नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकबिनहरू, आज हामी कुरा गर्दैछौँ नेपाल भारत सीमा विवादको बारेमा। दर्शकबिनहरू, यो सीमा विवाद कुनै नौलो घटना होइन, यो वर्षौंदेखि चलिआएको छ र यो सीमा विवादको घटनालाई उचाल्दै आजसम्म बनेका प्रधानमन्त्रीहरूले राजनैतिक फाइदा मात्र लिइरहेका छन्, तर यसको दीर्घकालीन समाधान भने आजसम्म कुनै पनि प्रधानमन्त्रीले दिएका छैनन्। दर्शकबिनहरू, नेपालको जमिन कालापानी लिम्पियाधुरा लिपुलेखमा नेपाललाई नसोधिकन भारतले रोड बनायो। त्यसको विरुद्धमा विभिन्न प्रधानमन्त्रीहरूले कूटनैतिक पत्र पठाए, तर त्यसको जवाबमा भारतले सधैँ यो भूभाग भारतको हो, यसमा नेपालको लिनु दिनु केही छैन भन्दै जवाब पठाउँथ्यो। यसपालि पनि नेपाललाई नसोधिकन भारत र चीनले कैलाश मानसरोवर दर्शनको लागि 1000 तीर्थयात्रु लाने भनेर सम्झौता गरे, जसको खण्डन गर्दै नेपालले दुवै देशलाई कूटनैतिक पत्र पठाए, जसको रिप्लाई भारतबाट आइसकेको छ। आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। जमिन नेपालको, भूभाग नेपालको, नेपाली जनताको अधिकार लाग्ने ठाउँमा भारतले नेपाललाई नसोधिकन आफ्नै मन खुसीमा चीनसँग गरेको सम्झौताको विरुद्धमा नेपालले पठाएको कूटनैतिक पत्रको जवाब भने भारतले पुरानै शैलीमा दिएको छ। उसले स्पष्ट के भनेको छ भने यो भूभाग भारतको हो र यो भूभागबाट गरिने कुनै पनि सम्झौताको लागि नेपाललाई सोध्न आवश्यक छैन। यो ठाउँमा आजबाट होइन, वर्षौं वर्षबाट कैलाश मानसरोवरको दर्शन गर्न यात्रु पठाइरहेको छौँ। तर दर्शकबिनहरू, वर्षौं वर्षबाट पठाउँदा पनि त्यो भूभाग नेपालकै थियो। नेपाललाई हेपेर, नेपाललाई नमानेर भारतले जबरजस्ती पठाइरहेको थियो, जसको खण्डन गर्दै नेपाल सरकारले भारतलाई कूटनैतिक पत्र पठाउँदा पनि भारतले बेवास्ता गरिदिँदा अब यसको बारेमा के होला भन्ने प्रश्न फेरि उठ्न थालेको छ। हुन त यो सीमा विवादबारे भारत या चीनले मात्र होइन, नेपालकै नेताहरूले पनि फाइदा उठाइरहेका थिए। कुनै समय प्रतिपक्षमा हुँदाखेरि अर्को दलले फाइदा उठाउने, सत्ता पक्षमा हुँदा त्यो दलले फाइदा उठाउने, यो पुरानै शैली हो। हालका प्रधानमन्त्री बालेन्द्र शाह पनि योबाट चोखो छैनन्, किनकि बालेन्द्र शाह मेयर हुँदै गर्दा, प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दा बालेन्द्र शाहले यो विषयमा खुब आवाज उठाउने गर्थे। उनले ग्रेटर नेपालको नक्सासम्म ढोकामाथि टाँस्ने गर्थे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्ने गर्थे, लिपुलेख कसको हो, कालापानी कसको हो। तर अहिले उनी आफै सरकारमा छन्। अहिले प्रतिपक्षीहरूले पनि आवाज उठाइरहेका छन्, तर त्यो आवाजको जवाब भने बालेन्द्र शाहको मुखबाट सुन्न पाइएको छैन। उनले कूटनैतिक पत्र पठाए, त्यसमा हाम्रो समर्थन छ, त्यो राम्रो पक्ष थियो। तर त्यति हुँदै गर्दा पनि जनतालाई त्यो भूमि फिर्ता ल्याउन सक्ने आवाज उनले दिलाउन सकेनन्। दर्शकबिनहरू, तपाईँलाई के लाग्छ, बालेन्द्र शाहले त्यो भूमि फिर्ता ल्याउन सक्छन् अथवा सक्दैनन्? आफ्नो विचार भन्नुहोला। नेपालमा हालै बनेको बालेन नेतृत्वको सरकार शक्तिशाली सरकार हो, किनकि झन्डै दुई तिहाईको शक्ति भएको बालेन सरकारसँग नेपाली जनताको हजारौं अपेक्षा छ। त्यो अपेक्षा मध्येको एक सीमा विवादको समाधान पनि हो। तर दर्शकबिनहरू, यो शक्तिशाली सरकारले पठाएको कूटनैतिक पत्रको जवाब पनि खल्लो रूपमा पुरानै शैलीमा फर्काइदिँदाखेरि अब नेपाली जनताको मस्तिष्कमा फेरि चिन्ता बढेको छ, किनकि भारतले मात्रै होइन, चीनले पनि यो बारेमा व्यवस्था गर्दै आएको छ। चीन एक कम्युनिस्ट राष्ट्र हो। कुनै पनि कम्युनिस्ट राष्ट्रले तल्लो वर्गको या कमजोर राष्ट्रमाथि गरिने दमनलाई सहँदैन। तर चीन नामको मात्र कम्युनिस्ट राष्ट्र र व्यवहारमा पुँजीवादी सिद्धान्त अपनाइरहेको कारणले गर्दा आफ्नो क्षणिक आम्दानी या केही आम्दानीको लागि भारतसँग सम्झौता गरिदिने, नेपाललाई व्यवस्था गरिदिने चरित्रको कारणले गर्दा नेपालका दुवै छिमेकी राष्ट्र स्वार्थीपन देखिएको छ। तपाईँलाई के लाग्छ, नेपाललाई भारत या चीनमध्ये कुनै राष्ट्रले बराबरी सोच्दछ या ठान्दछ? आफ्नो विचार कमेन्ट गर्नुहोला।